Slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up. I don't ever slow up, no I don't take shit. I got no love.
Hello everyone, welcome back to our new vlog.
Hello everyone,
स्वागत छ तपाईहरुलाई।
हाम्रो छेट भ्लगमा
सो आज चाहिँ हामी कहाँ छौँ?
आज चाहिँ हामी हाम्रो दिदीको पसलमा छौँ।
सो यहाँ हाम्रो कृतिपुरको बाघ भैरव मन्दिर अलिकता माथि चाहिँ यो देख्न सक्नुहुन्छ झिगु क्याफे। सो झिगु क्याफेको मिनिङ चाहिँ हजुरको क्याफे।
दिदीको क्याफे यस्तो
सो हजुरको क्याफेमा छौँ हैन। यहाँ चाहिँ हाम्रो भाउजूको दिदीबहिनी हुनुहुन्छ हैन। सो दिदीबहिनी मिलेर एकदमै दामी दामी डिसेसहरू बनाउनुहुन्छ। डिसेसहरू के के छ भनेर यहाँ पछाडि पनि देख्न सक्नुहुन्छ हैन।
मेनु
मेनुमा भएको चिजहरू चाहिँ सबै छ, चट्टामट्टा चाँडो चाँडो बन्ने हैन, मिठो अमिलो पिरो सबै बन्छ यहाँ चाहिँ।
सब पाउँछ।
सो आज चाहिँ हामी यहाँ भाउजूहरूसँग मिलेर चाहिँ
मो:मो बनाउँदैछौँ।
मो:मो बनाउँदैछौँ। सो हेर्दै गर्नुहोला। सो अनि हजुरहरूले केही नयाँ लुक्स देख्नु भइरहेछ होला हैन। सो यहाँ देख्न सक्नुहुन्छ नयाँ लुक्स, हेयर कलर गरेर चाहिँ पुरा टिपटप बनेर बसेको छ।
कस्तो देख्यो होला कमेन्ट गर्नु होला। मलाई यो कलरले
एकदमै डेन्जरस देखाएको छ तिम्रोपट्टि आँखा मेरो हटिरहेको छैन।
हटिरहेन। भित्र जाउँ न त, भित्र अब
भित्र सो केही गइरह, भित्र चाहिँ हाम्रो जेठी भाउजू र भाउजूको बहिनी हुनुहुन्छ। So let's go. हाम्रो भाउजू यता हुनुहुन्छ, किमा बनाउँदै हुनुहुन्छ।
नो प्याज
ए क्या प्याजको किमा बनाउँदै हुनुहुन्छ यहाँ चाहिँ, मस्त लाएर नयाँ डिजाइनले, एकदम युनिक डिजाइनले।
यता चाहिँ किमा हो।
अनि यता चाहिँ हुनुहुन्छ हाम्रो दिदी, लोकल लोकल आफैले किमा बनाउँदै हुनुहुन्छ।
हाम्रो चाहिँ आफै बनाइन्छ क्या,
केमा त्यसमा कुटेर बनाउने हो र?
एकदम फ्रेस।
कुट्ने।
किचकिच हुँदैन त्यो, रस धेरै आउँदैन?
आउँछ।
म त कटिङ गर्ने होला भनेको।
यसमा गर्दा अलिक सजिलो छ, त्यही भएर।
टेस्ट मिठो आउँछ क्या मेसिनभन्दा हातले गर्दा,
सो यहाँ चाहिँ एकदमै बवाल तरिकाले मो:मो बन्दैछ,
एकदम मिठो पनि हुन्छ होइन।
एकदम मिठो नै हुन्छ। सो हजुरहरूलाई खानलाई हाम्रो यहाँको लोकेसन चाहिँ भनिदेऊ त,
यहाँको लोकेसन त एक्ज्याक्टली मलाई थाहा छैन, भाउजूलाई थाहा छ।
कृतिपुर गेटबाट माथि आउने अनि
कता रे?
कताबाट लोकेसन भन्नु?
कृतिपुर गेटबाट
सिधा
किर्तिपुर गेटबाट।
सिधै
कृतिपुरबाट बाघ भैरव आउने, बाघ भैरवबाट यो माथिको मन्दिरलाई के भन्छ दिदी?
उमामहेश्वर
उमामहेश्वर जाने ठ्याक्क बाटोमै छ।
नायकको दरबार।
ए न्याकु डल्ला, अब बोल्न नै आउँदैन मलाई। यहाँ चाहिँ बस्ने ठाउँहरू पनि दामी छ। यहाँ चाहिँ पलेटी पसेर भुइँमा बस्ने ठाउँ पनि छ भने यता चाहिँ टेबल सेबल राखेर टक्क अलिक ग्रुपमा आउनुभयो भने यता बस्ने ठाउँ पनि छ है हाम्रो यहाँ चाहिँ।
मो:मो पार्टी। तपाईँ चाहिँ के हो बाहिर बाहिर हिँड्नु भएको त?
बाहिर यसो तरुनीहरू हेरेर बसेको।
हेर्नु हेर्नु जति हेर्नु मन छ हेर्दा हुन्छ।
तिमी अब घरि छोड्ने घरि तोड्ने कुरा गर्छ अनि के गर्ने, यसो ब्याक सपोर्ट राख्नु पऱ्यो नि एक दुईवटा।
तरुनी राख्नु राख्नु, म पनि राख्छु 3-4वटा होइन।
यसो आज झिगु क्याफेमा आएर बवाल गरौँ पऱ्यो भनेको,
के बाबा
आफूलाई फेरि भाषै बोल्न आउँदैन, गाह्रो त्यहाँ पो छ त।
अयो।
भाषा नजान्नु पनि धेरै गाह्रो छ, टुवा पर्नुपर्छ कहिलेकाहीँ।
अनि म चाहिँ यहाँ बाहिर छु एकछिन। यस्तो दामी छ यहाँको चाहिँ है। मलाई चाहिँ यो कृतिपुरको के अरे घरहरू चाहिँ यस्तो राम्रो लाग्छ नि, मलाई त यस्तो राम्रो लाग्छ नि यहाँको घरहरू है, कुरै नगरौँ, यति बबल लाग्छ यहाँको ठाउँ। वा, यो चाहिँ ठ्याक्कै कस्तो राम्रो लोकेसनमै छ क्या है, दामी लोकेसनमा छ। खुसी लाग्छ यहाँ आउँदा चाहिँ मलाई। अनि मलाई चाहिँ कपाल समातिरहनु मन लाग्छ। आयो, मैले धेरै वर्षपछि कलर हालेँ हो नि त, लगभग 5-6 वर्षपछि कलर हालेँ हो। अनि अब म एकछिनभित्र गएर देखाउँछु। हाम्रो महाराज यता हुनुहुन्छ होइन, महाराज। यहाँ चाहिँ कस्तो पिरो, हो यस्तो पिरो प्याज, लाइटिङ चाहिँ कस्तो दामी छ है यहाँ। ल है ल है, भाउजू त रुनै भएछ।
यतातिर हेर्नु हुँदैन, मुला बिरामको
कसको प्यारमा अस्ति गरेको प्राङले अझैसम्म रुन मन लागिरहेछ। अनि धेरैजनाले तपाईँलाई मेरो भाइ रोएको देखेर म पनि रुएँ भनिरहेको थियो।
सम्झी सम्झी रुन मन
कस्तो लाग्यो तपाईँलाई त्यति धेरै माया पाउँदा?
एकदमै Thanks to all. धेरै खुसी लाग्छ, धेरै माया लाग्छ।
अब यहाँ चाहिँ होइन के के पाउँछ भन्नु, यहाँ चाहिँ किमा नुडल्स पाउँछ, लाफिङ पाउँछ, नुडल्स पाउँछ होइन। झिगु स्पेसल भने चाहिँ के हो, यो भाषा चाहिँ मैले बुझ्दिनँ होइन नेवारहरूबाट है, मलाई नेवार भाषा आउँदैन नि त। अनि मोमो, ससेज अनि ड्रिङ्कहरू पनि छ है। ड्रिङ्कहरूमा नि यहाँ आएर एकचोटि ट्राई गर्दा हुन्छ कस्तो छ भनेर होइन। मिठो छ, हामीलाई चाहिँ मिठो लाग्छ होइन।
के खान्छ है ड्रिङ्क तिमीले चाहिँ?
मैले ड्रिङ्क खाएन कि अरू खाजा खान्छु कि, मलाई चाहिँ एकदम मिठो लाग्छ लोकल जस्तो।
यहाँको चाहिँ हाम्रो मेन कुक भाउजू, यहाँ दिदी बहिनी हुनुहुन्छ यहाँको मेन कुक चाहिँ।
मेन कुक चाहिँ दिदीबहिनी, अझ हाम्रो भाउजू अझ स्पेसल आमामा यति खतरा खतरा नेवारी खाजा बनाउनुहुन्छ कि के भन्नु, तारिफ गरेर सक्दिनँ होइन म। यति मिठो यहाँ चाहिँ एकदमै सफा अनि अर्ग्यानिक हुन्छ नि त। तपाईँहरूलाई चाहिँ अब अर्ग्यानिक खाना खानु मन छ, एकदम सफा एकदम राम्रो भने चाहिँ यहाँ आउने एकचोटि ट्राई गर्नु होइन। तपाईँहरूले ट्राई गर्नुपर्ने ठाउँ हो यो चाहिँ, एकचोटि आएर ट्राई गर्नु होइन, अनि कमेन्ट गर्नु होला कस्तो लाग्यो भनेर। अस्तिको प्राङले त मलाई कति गाली आयो, तपाईँलाई केही नराम्रो लागेन?
तिमीले खानु पनि गाली मात्रै खाएछौ।
ओहो, तपाईँलाई त सबैले माया गरेर थियो आमामा, बिचरा बिचरा भन्दा थियो।
म एकदम मायालु छ नि त।
सक्यो
अझै छ।
दिदीबहिनी? कितना प्यारा आमामा,
लाफिङ खाने हो।
हामी साथी साथी हो भने जस्तो हो क्या, दिदीबहिनी त कहिले छुट्नै नसक्ने।
अहिले सोध्नु भएन नि त।
नजिक भएको चाहिँ यही है, दिदीबहिनी भेटिरहन पाइन्छ।
नजिक त के देश चाहिँ सर्लाहीमा परेछ, म कृतिपुरमा परेछ, नजिक त होइन।
त्यो चाहिँ तर बसाइ चाहिँ अहिलेको बसाइ चाहिँ
यो के भन्छ लाफिङ खानु ल।
यो आजको लागि रेडी गर्नुभएको।
अहिले बनाउने हो।
यहाँ चाहिँ फ्रेस फ्रेस है, तपाईँहरू आउनुहुन्छ नि यहाँ चाहिँ त्यस्तो बनाएर राख्दैन, यहाँ चाहिँ आएर फ्रेस फ्रेस बनाएर तपाईँहरूलाई दिनुहुन्छ होइन, एकदम फ्रेस फ्रेस खाना। मलाई चाहिँ मिठो लाग्छ, म त पल्किसकेँ यहाँको खानेकुराले, बाहिरको खाँदा खाँदा मोटाउने भयो म त।
के भाउजू
स्पेसली दिदीको हातबाट खाँदा खाँदा म त मोटाएँ कि। अनि दिदी जिम जोइन गरेर नि हुँदैन होला।
कस्तो छ? भाउजूले बनाउनु भएको। भाउजू यहीँ हुनुहुन्छ, भाउजूकै हातमा चुप्पा गरिदेऊ न।
मिठो। मजाले खाएको छु
आन्द्रा भुँडी निकालेको छ तिमीले त। सो यहाँको चाहिँ एकदमै यतातिर वरिपरि फेरि लाफिङ कहीँ पाउँदैन।
मैले निकालेँ होइन।
कृतिपुर आउनुभयो भने चाहिँ लाफिङ खान तपाईँहरू यहीँ आउनुपर्छ। सो देख्न सक्नुहुन्छ यो चाहिँ किमा नुडल्स होइन, बवाल बास्ना आइरहेछ भाउजूले बनाउनु भएको। सो हाम्रो भाउजूले सबै चिज मिठै बनाउनुहुन्छ, यो चाहिँ कसो बनाउनु भएको छ, let's try है। मलाई चाहिँ फेरि चपस्टिक चलाउनै बिर्सिसकेको छु। मेरो रिभ्यू सुन्नुभन्दा अगाडि तपाईँहरू आफै आएर टेस्ट गर्नु होला, एकदम बवाल छ। सो यहाँ मध्ये चलेकै हो क्या यो चाहिँ।
यो एरियाभरिमा होइन।
अहिले एक्स्ट्रा एक्स्ट्रा चिज बनाउनुहुन्छ क्या यहाँले, किमा नुडल्स, लाफिङ अरूतिर पाउँदैन। यो चाहिँ नेवारी ठाउँ भयो नि त धेरै जस्तो, नेवारी खाना चाहिँ सबतिर पाउँछ। यस्तोको लागि चाहिँ यहीँ आउनुपर्छ।
सो अब चाहिँ हामी गम गम खान्छौँ। कस्तो लाग्यो अरे हजुरलाई भन्नु त?
बवाल।
अब मेरो खाने पालो हो।
दिदी गएँ, बाई। कस्तो भयो त काम गरेर? मजा आयो।
ढाडै भाँचियो मेरो त, अपरेसन गर्नु।
अपरेसन गर्नुपर्छ अरे। यही हो हाम्रो, यो त प्रायः सबैजनालाई थाहा होला यहाँको लोकेसन त। टक्क ऊ त्यो हाम्रो लोकेसन, दिदी हेरेर जिगु क्याफे एन्ड रिसोर्ट रे होइन। गएँ म त, तपाईँ एक्लै आउनु ल। Bye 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 bye. मलाई एक्लै छोड्दै है। मलाई त यहाँतिर झन् वाक गरेर हिँड्न मजा लाग्छ। त्यो पनि चढ्दै हालौँ न। ल गो गो गाइज। चिसो चिसो भइसक्यो है यतातिर त, के गर्नु र। उही गर्दै जानु लागेको अवस्था। मजा लाग्यो मजा। यहाँतिर त कुकुर देख्दा पनि डर लाग्छ, त्यस्तो झम्टेर आउँछ के भन्नु र। उटुङ टुङ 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 लाएर कुदेर आउँछ, डरै मर्दो छ हो, के गर्नु गाह्रो छ मलाई। यो मन्दिर त थाहा होला हौ सबैजनालाई। यहाँ चाहिँ के हुन लाग्यो, के हो यो? ए हे, यहाँ चाहिँ आयो भने नयाँ नयाँ कुराहरू देख्न पाइन्छ।